नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित, नदी तथा खोलाहरूमा पानीको सतह बढ्यो, सतर्कता अपनाउन मौसमविदको आग्रह। संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, विश्व शान्तिमा थप योगदानको प्रतिबद्धता, जलवायु न्यायको लाभ माग। पर्वतमा नदीजन्य पदार्थको अवैध उत्खनन बढ्दो, प्रशासन र जनप्रतिनिधिहरू मूकदर्शक। गाजामा रक्तपात रोक्नको लागि हतियार निकासीमा रोक लगाउन प्यालेस्टाइनी राष्ट्रपति अब्बासको आह्वान, इजरायलले नरसंहार मच्याएको आरोप। र नेपालले अमेरिकासँग 3 T20I cricket खेल्ने क्रिकेट श्रृङ्खला अक्टोबर 17 देखि 20 सम्म ग्रान्ड फेरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ वर्षाले जनजीवन प्रभावित सम्बन्धी प्रसङ्गबाट। निरन्तरको वर्षाका कारण काठमाडौँसहित देशका अधिकांश स्थानको जनजीवन प्रभावित भएको छ। हाल देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो 4 घण्टा यता कोशी प्रदेशका थोरै स्थानमा भारी वर्षा भइरहेको विभागले जनाएको छ। अत्याधिक वर्षाका कारण हालसम्म देशका वर्षा मापन केन्द्र रहेका 16 स्थानमा चेतावनीको तह पार गरेको छ। विभागका अनुसार कोशी प्रदेशको मोरङ, झापा, उदयपुर र इलाम जिल्लामा राखिएका वर्षा मापन केन्द्रमा अत्याधिक वर्षाको रेकर्ड भएको छ। मधेस प्रदेशको सप्तरी र लुम्बिनीको पाल्पामा पनि अत्याधिक वर्षा भएको छ। आगामी 24 घण्टासम्म देशभर नै मनसुन सक्रिय रहने महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। ती क्षेत्रमा वर्षाका कारण गेग्रान, बहाव, बाढी पहिरो र डुबानको समस्या आउन सक्ने भन्दै सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। कोशी, नारायणी, कन्काई, कमला, बागमती, राप्ती, बबईमा बाढीको जोखिम औलाइएको छ। निरन्तरको वर्षाले सडक मार्ग मात्र नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण पनि प्रभावित भएका छन्। आज बिहानलाई तय भएका धेरैजसो उडान प्रतिकूल मौसमका कारण प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। बिहानलाई तय भएका 4वटा माउन्टेन फ्लाइट रद्द भएका छन्। यसैगरी बिहान उड्ने तय भएका 6वटा उडान डिले भएका छन्। देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भएकाले नदी जलाधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। आजदेखि आइतबारसम्म हुने भारी वर्षाले बाढी पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्ने विज्ञले बताएका छन्। धान भित्र्याउने समय पनि भएकाले काटिसकेको धान बिहिबार दिउँसोसम्म थन्काउन र नकाटेको धानलाई आइतबारसम्म यथास्थितिमा नै राख्न पनि सुझाव दिएका छन्। त्यसैगरी अत्यावश्यक बाहेकको लामो यात्रा नगर्न पनि विज्ञले सुझाव दिएका छन्।
वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ। भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ।
विज्ञले भारी वर्षाले बाढी पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरोकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्नेमा जोड दिएका हुन्। बङ्गालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण आज दिउँसोदेखि आइतबारसम्म मेघगर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। वर्षाको यो पूर्वानुमानलाई विज्ञले सामान्य मनसुनी वर्षाभन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। मौसम विज्ञान विभागले 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गरेको छ। भारी वर्षाले बाढी, पहिरो र डुबान हुने भएकाले सम्बन्धित निकायसँगै आम नागरिक पनि सचेत हुनुपर्ने अवस्था छ। प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दै राष्ट्रसङ्घीय शान्ति अभियानमा सेना र प्रहरीको सबैभन्दा ठूलो योगदानकर्ताका रूपमा नेपाल विश्व शान्ति र सुरक्षामा आफ्नो योगदानलाई थप वृद्धि गर्न तयार रहेको बताएका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले आज बिहान महासभालाई सम्बोधन गर्दै कसैलाई पनि पछाडि नपारी वर्तमान र भावी पुस्ताको लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन विश्व समुदायलाई आह्वान गरेका हुन्।
Mr. President, Your Excellencies, the heads of state and government, Mr.
सशस्त्र द्वन्द्वपछि नेपालको शान्ति स्थापनाका प्रयासका आरोह अवरोहको व्याख्या गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट हालै पारित गराएको महासभालाई अवगत गराए।
Secretary General, distinguished guests, the specter of nuclear conflict looms larger than ever before. SDGs by 2030 and aspire as become a developed country by 2043, despite facing significant economic headwinds. However, our path to achieving the SDGs remains fraught with difficulties. We are confronted with a substantial financial gap of about 24 billion US. On the one hand, our economy remains fragile, still lingering effects of the COVID-19 pandemic.
प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 भित्रमा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने तर सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न 24 बिलियन अमेरिकी डलरको आर्थिक खाडल रहेको बताए।
On the other, nationalism. These principles are essentially for building the frameworks of a just, inclusive, equitable representation.
उनले विश्वका विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेको र जलवायु न्यायको लाभ नेपालले पाउनुपर्ने माग पनि गरे।
Nepal has hugely been contributing to the health of our planet through its forests, mountains, and rivers. Yet, despite these efforts, we continue to bear the brunt of climate change. In this context, we call for climate justice. Our mountains play a crucial role in regulating the climate and ecosystem of oceans with their snow-fed rivers flowing down to the oceans. Adequate climate financing in
प्रधानमन्त्री ओलीले दुई ठूला राजनीतिक दलको सहकार्यमा बनेको वर्तमान सरकार नेपाली जनताको समावेशी र समतामूलक समृद्धिका लागि आर्थिक रूपान्तरणलाई अघि बढाउँदै स्थायित्व कायम गर्न कटिबद्ध रहेको उल्लेख गरे। इजरायल प्यालेस्टाइन द्वन्द्वमा दुई मुलुकबीचको शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने गहिरो विश्वासका साथ विदेश नीति सञ्चालन गरिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री केपी ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले आज चिनिया विदेश मन्त्री वाङसँग राष्ट्रसङ्घको मुख्यालयमा भेटवार्ता गरेका हुन्। भेटका अवसरमा प्रधानमन्त्री ओलीले नेपाल चीन द्विपक्षीय सम्बन्धको बारेमा छलफल गरेको र शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तमा आधारित बलियो समय परीक्षण मित्रतालाई पुनः पुष्टि गरेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भेटका अवसरमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल लगायत सहभागी थिए। त्यस्तै प्रधानमन्त्री ओली र पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफबीच भेटवार्ता भएको छ। भेटमा दुई देशको सम्बन्ध अझ बलियो बनाउने विषयमा छलफल भएको बताइएको छ। त्यस्तै ओली र कतारका प्रधानमन्त्री Mohammed bin Abdul Rahman bin Jassim Al Thani बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। राष्ट्रसङ्घका लागि कतारको थाई नियोगको कार्यालयमा भएको भेटमा दुई पक्षीय हितमा कुराकानी भएको बताइएको छ। ओली र जनगणतन्त्र लाओसका प्रधानमन्त्री सेनेक्साई सिफानदोनबीच अमेरिकामा भेटवार्ता भएको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्ष फिलेमोन याङलाई भेटेर नेपाल भ्रमणको निम्ता पनि दिएका छन्।
परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपालले आन्तरिक रूपमा द्वन्द्व व्यवस्थापन गरी शान्ति स्थापनाको निर्णायक बिन्दुको अन्तिम तयारी गरिरहेको बताएकी छन्। राष्ट्रसङ्घीय फोरम शान्ति निर्माण सम्बन्धी फोरमको मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री राणाले नेपालको सङ्घीय संसदले हालै मात्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेर पीडित मैत्री कानून बनाएको उल्लेख गरेकी हुन्। मन्त्री राणाले अहिलेको विश्वमा शान्ति निर्माणको प्रक्रिया एक जटिल विषय बन्दै गएको भन्दै दिगो र समाजको स्थायित्वका लागि द्वन्द्वको वास्तविक कारण पहिचान हुनुपर्ने उल्लेख गरिन्। आगामी वर्ष सन् 2025 को शान्ति निर्माण प्रक्रियाको अवधारणालाई पुनः मूल्याङ्कन गरेर यसलाई दिगो र सक्षम तरिकाले अगाडि बढाउन जरुरी रहेको उनको भनाइ थियो। मन्त्री राणाले शान्ति निर्माण कमिसनले रणनीतिक रूपमा सुरक्षा परिषद, महासभा र स्कोस जस्ता निकायसँग साझेदारी गरेर अगाडि बढ्नुपर्नेमा सुझाव दिइन्। नेपाल शान्तिका दूत गौतम बुद्धको जन्मस्थल भएको स्मरण गर्दै मन्त्री राणाले सकारात्मक सोच, व्यवहार र संस्कृतिको मूल्य मान्यताका आधारमा शान्तिपूर्ण र हिंसारहित समाज निर्माण ध्यान दिनुपर्ने बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमण गर्ने भएका छन्। शाह आगामी साता निजी भ्रमणको सिलसिलामा भुटान प्रस्थान गर्ने संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिए। त्यसक्रममा उनले भुटानका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रको अवलोकन गर्ने कार्यक्रम तय भएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्रले भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुकसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले भुटानको संस्कृति विकास निर्माणबारे पूर्व राजा ज्ञानेन्द्रले अवलोकन गर्ने कार्यक्रम रहेको बताइएको छ। पूर्व राजा दशैंको लागि स्वदेश फर्किसक्ने बताइएको छ। नेपाल फर्किएपछि पूर्व राजाले यो वर्ष पनि दशैंको टीका सर्वसाधारणलाई लगाइदिने पूर्व राजाको सचिवालयले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने जानकारी गराएसँगै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनको लागि तयारी अवस्थामा रहेको जनाएको छ। मौसम विज्ञान विभागले आगामी 3 दिन भारी वर्षा हुने भन्दै सूचना जारी गरेको छ। 56वटा जिल्लामा वर्षाको बहाव रेड अलर्ट जारी गर्दै सचेत रहन आग्रह समेत गरेको छ। यस्तो अवस्थामा बाढी, पहिरो र डुबानका कारण हुन सक्ने विपद व्यवस्थापनको लागि सशस्त्र प्रहरी बल नेपाल तयारी अवस्थामा बसेको हो।
मनसुनलाई मध्यनजर गरेर बाढी पहिरो डुबानमा चाहिँ पीडितहरूको उद्धार अथवा चाहिँ भोलि लासहरू बेपत्ता हुने अवस्थामा चाहिँ लाई मध्यनजर गरेर हामीले देशभरको इकाइहरू मार्फत चाहिँ 110 जना गोताखोर तालिम प्राप्त जनशक्तिलाई चाहिँ 10 स्थानमा केन्द्रित गरेर चाहिँ राखेको छौँ। त्यो चाहिँ सम्पूर्ण प्रदेशमा छ र उपत्यका लगायत चाहिँ हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुनिटारमा पनि त्यसलाई स्ट्यान्ड बाई रूपमा हामीले राखेको छौँ।
सशस्त्र प्रहरीका सबै युनिटहरू स्रोत साधनसहित उच्च सतर्कताका साथ बसिरहेका हुन्। 13वटा हेभी इक्विपमेन्टलाई तयारी अवस्थामा राखिएको छ। त्यसैगरी बाढी, पहिरो र डुबानबाट विस्थापित हुनेहरूका लागि अस्थायी क्याम्प खडा गर्न 28वटा कन्टेनरहरूलाई पनि तयारी अवस्थामा राखिएको छ। मनसुनलाई केन्द्रित गरेर 110 जना तालिम प्राप्त गोताखोरलाई सबै प्रदेशमा गरी 10 स्थानमा केन्द्रित गरेर राखिएको पनि सशस्त्रले जनाएको छ। त्यसैगरी डुबान र बाढीलाई मध्यनजर गरी 39वटा जिल्लामा 59 सशस्त्र प्रहरी बलको कार्यालयहरूका 123वटा मोटरबोट र रेस्क्यु राफ्टलाई तयारी अवस्थामा राखिएको बताइएको छ। नेकपा माओवादी केन्द्र निकट अनेरासव्य क्रान्तिकारीको जारी महाधिवेशन अन्तर्गत आज बन्द सत्र जारी छ। बन्द सत्रमा विधान र प्रतिवेदन पेश गरिने बताइएको छ। बन्द सत्रमा विधान पेश भइसकेपछि समूह विभाजन गरी छलफल हुनेछ। शनिबार बिहान 8 बजेदेखि विधान प्रतिवेदन उप समूहगत छलफलको निष्कर्ष तथा रिपोर्टिङ हुने र प्रतिनिधिहरूको नामावली निर्वाचन समितिले सार्वजनिक गर्ने जनाइएको छ। त्यस्तै असोज 13 गते बिहान 8 बजेदेखि निर्वाचनको कार्यक्रम सुरु हुनेछ भने असोज 14 गते बिहान 8 बजेदेखि मतदान सुरु हुने तालिका रहेको छ। अखिल क्रान्तिकारीले प्रत्यक्ष निर्वाचन प्रक्रियाद्वारा नयाँ नेतृत्व चयन गर्ने तयारी गरेको छ। अखिल क्रान्तिकारीको अध्यक्षका लागि केशव रावलसहित मदन भुल, नरेश रेग्मी, जीपी मैनाली, दिपेश पुन, पवन कार्की, नारायण खनाल लगायत नेताहरू आकांक्षी देखिएका छन्। बिहिबार अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उद्घाटन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा गरेका थिए। 23औं राष्ट्रिय सम्मेलनमा 2300 प्रतिनिधि सहभागी छन्। केन्द्रीय समितिमा 33 पदाधिकारी र 243 केन्द्रीय सदस्य रहने व्यवस्था विधानमा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पर्वतका नदीबाट अवैध रूपमा नदीजन्य सामग्री तस्कर गर्ने क्रम बढेको छ। असार, साउन र भदौ महिनामा नदी उत्खननमा रोक लगाएको भए पनि अवैध रूपमा थुपारेर असोज लाग्ने बित्तिकै तस्करी हुने क्रम सुरु भएको हो। खोला र वन क्षेत्रमा भइरहेको अवैध उत्खननबारे प्रशासन र जिल्ला समन्वय समितिको ध्यान आकर्षण गराउँदा समेत सुनवाई नभएको अभियन्ताहरूले बताएका छन्।
मर्स्याङदी खोलो, मल्याङदी खोलो, यताका दमुवा खोला हुन्, यी सबै यो दोहनको ठुलो दुष्चक्रमा चाहिँ मनोमानी यो काम भइरहेको छ। यो अनुगमन गर्ने निकाय मौन छ, मिलेमतोमा छ। यो नेक्ससबाट लाभ यो कसले लिइरहेको छ? यो प्रश्नमा हामीले पटक पटक जिल्ला प्रशासनमा गएर ताकेता गर्छौँ, समन्वयलाई गर्छौँ, स्थानीय तहलाई खबर गर्छौँ, वडामा गर्छौँ, कोही जवाबदेही छैन। उजुरी धरी लिन मान्दैन, उल्टो होइन बोल्ने लेख्नेहरूलाई धम्काउने, तर्साउने र मनोबल गिराउने, आफ्नो प्रतिरक्षाका लागि कुतर्क गर्ने यो काम भइरहेको छ। यो एकदमै निन्दनीय छ, खेदजन्य छ।
जिल्लाका नियमनकारी भूमिका कमजोर हुँदा करोडौं राजस्वमा व्यक्तिले फाइदा लिएको जिल्ला समन्वय समितिले पनि स्वीकार गरेको छ।
तपाईँहरूको चाहिँ कालीगण्डकी बाहेक चाहिँ कुनै नदी नालाहरू चाहिँ अथवा खोलाहरू खोल्साहरू चाहिँ म के अरे यो ढुङ्गा गिटी बालुवाको चाहिँ त्यस्तो सम्भावना ठाउँ छ भने त्यसलाई प्रारम्भिक चाहिँ तपाईँको आइए गर्ने एउटा चाहिँ प्रावधान मिलाएर अब त्यो राम्रो छ कि छैन, कस्तो छ, कति क्वालिटी निस्किन सक्छ, कति क्वालिटी निकाल्दाखेरि हुन्छ भन्ने हिसाबले तपाईँहरूले यसो यो थालनी गर्नुहोस् है भनेर हामीले पठाइएको छ। त्यो थालनी चाहिँ केही साथीहरूले गर्न चाहिँ खोज्नुभएको छ, आज त्यसलाई चाहिँ क्रियाशील रूपमा लानुभएको छैन। स्थानीय स्रोत साधन चाहिँ कुनै अमुक व्यक्तिको हातमा यो गएको मैले स्वीकार्नै पर्छ।
कुस्मा नगरका विभिन्न ओडामा पुग्ने सडक र फलेवासका विभिन्न ओडा तहमा अहिले नदीजन्य सामग्रीको थुप्रो देखिन्छ। पर्वतमा कालीगण्डकी, मोदी, राप्ती, फाती, डोडारे, अमादी, मर्स्याङदीबाट नदीजन्य सामग्री निकाल्ने गरिएको छ। धरान उपमहानगरपालिकाले सञ्चालन गरिरहेको स्वास्थ्य चौकी प्रभावविहीन बनेको छ। नेपालको संविधानमा सबै स्थानीय तहले नगर अस्पताल सञ्चालन गरिरहे पनि धरानमा भने सुरसार देखिएको छैन। नगर अस्पताल बनाउने लक्ष्य राखिएको चौकीलाई सुविधा सम्पन्न नगर अस्पताल बनाउने योजना अगाडि सारे पनि त्यसले सार्थकता पाउन नसकेको हो।
हाम्रो यो नगर अस्पताल बनाउने एउटा हाम्रो लक्ष्य र हाम्रो धरानको आवश्यकता पनि हो। किनभने घोपामा हामीले रिफरल गरेको टर्सरी केसहरूलाई म्यानेजमेन्ट गर्ने ठाउँ भएकाले हामीले त्यसलाई सानातिना समस्याहरू यही स्वास्थ्य संस्थाबाट यसलाई नगर अस्पतालको कन्सेप्टमा अगाडि बढाइयो भने चाहिँ हामीले सानातिना समस्या यहीँबाट यसलाई समस्या हल गर्न सकिन्छ।
यो धरान अस्पताल चाहिँ त्यत्तिकै अहिले जीर्ण अवस्थामा भएको हुनाले यसलाई चाहिँ कसरी हुन्छ हामी सम्पूर्ण लागेर एउटा सिटी हस्पिटल बनाउने योजनातिर लागौँ।
100 शैय्याको अस्पताल निर्माण गर्ने र तत्काल जनरल मेडिसिन र स्त्रीरोग सम्बन्धी बहिरङ्ग तथा प्रयोगशाला एक्सरे र अल्ट्रासाउन्ड सुविधासहितको अस्पताल सेवा विस्तार गर्ने भनिए पनि काम अघि नबढेको हो। धरानमा महिला तथा बालबालिका, ज्येष्ठ नागरिकलाई दिइने आधारभूत स्वास्थ्य सेवा प्रवाहमा समेत अन्य स्थानीय तहको भन्दा दयनीय रहेको सरोकारवालाहरूको गुनासो छ।
धरान उपमहानगरपालिकाभित्र हामीले हेर्ने हो भनेदेखि आधारभूत स्वास्थ्य सेवाको अभाव छ। अहिलेसम्म त्यो संरचनाहरू फुलफिल भएको छैन र जनता त्यो आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
धरानमा रहेको स्वास्थ्य चौकी खुल्ला र एकान्त भएकाले अहिले लागु औषध प्रयोगकर्ताहरूको अखडा बन्दै गएको छ। बीपी प्रतिष्ठानको स्वामित्वमा रहेको 1 बिघा 13 कट्ठा 14 धुर क्षेत्रफलमा रहेका पूर्वाधार समेत सदुपयोग हुन सकेका छैन।
दुई सातादेखि काठमाडौँ उपत्यकामा बढ्दै गएको डेंगी संक्रमण केही दिन यता थप बढ्दो क्रममा देखिएको अस्पतालहरूले जनाएका छन्। एकै दिन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 60 जना आकस्मिक कक्षमा डेंगू संक्रमित पुगेको चिकित्सकले बताएका छन्। कडा लक्षणसहित संक्रमित उपचारको लागि अस्पताल पुगेका हुन्। संक्रमितमा कडा ज्वरो, जोर्नी दुखाइ, आँखाको गेडी दुख्ने र शरीर मांसपेशी दुख्ने समस्याले असह्य हुने समस्या देखिने गरेका छन्। वीर अस्पतालमा पनि 30 जना डेंगू संक्रमित भर्ना भएका छन्। टिचिङ अस्पताल महाराजगञ्जमा पनि दैनिक 10 जनासम्म भर्ना हुने गरेका छन्। संक्रमित भएका 10 जिल्लामध्ये काठमाडौँ तेस्रो नम्बरमा देखिएको छ। पहिलो कास्कीमा 1903, दोस्रो तनहुँमा 1645, तेस्रोमा काठमाडौँ परेको छ। काठमाडौँमा कुल संक्रमित 1540 जना रहेका छन्। सुनसरीको बराहा क्षेत्र नगरपालिकाको भरौल, नडाहा र बिसपानी क्षेत्रमा हात्तीको जत्था गाउँ प्रवेश गर्न थालेपछि स्थानीय त्रसित बनेका छन्। रातिको समयमा 20वटा भन्दा बढी हात्तीको समूह गाउँ प्रवेश गर्न थालेपछि स्थानीय त्रसित भएका हुन्। नडाहा क्षेत्रको घना जंगलमा दिनभरि बस्ने र साँझ परेपछि मानव बस्ती पसेर खेतबालीमा नोक्सान पुर्याउँदै आएको स्थानीयले बताए। हात्तीले आक्रमणको त्रासले स्थानीयहरू भेला भएर एकै स्थानमा बस्दै आएका छन्। बराहा क्षेत्र नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजदीप लामाका अनुसार बराहा क्षेत्रका 1, 2, 3 र 5 मा पर्ने चतरा, नडाहा, खोरिया, बिसपानी, विशाल चोक, सिमरन वन क्षेत्रमा हात्तीले दुःख दिँदै आएको छ। बराहा क्षेत्र नगरपालिकाले जंगल क्षेत्रमा साइरन जडान गरेको गाडी डुलाउने गरेको छ। हात्ती आएपछि साइरन बजाएर भगाउने गरिएको छ। चोरी, तस्करी तथा विभिन्न घटनामा बरामद गरिएका सवारी साधन भन्सार कार्यालय सर्लाहीमा कुहिन थालेका छन्। लिलाम गर्न ढिलाइ हुँदा करोडौं मूल्य बराबरका सवारी साधन भन्सार कार्यालयमा कुहिन थालेको हो। भन्सार चोरी पैठारीमा संलग्न सवारी साधन विभिन्न समयमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गरेका सवारी साधनका पाट पूर्जाहरू काम नलाग्ने गरी कुहिन थालेका हुन्। भन्सार कार्यालयले भने छठ पर्व लगत्तै लिलामी प्रक्रिया अगाडि बढाउने तयारी गरेको जनाएको छ।
यो अलि लिलाम प्रक्रिया चाहिँ अलि झन्झटिलो छ, अलिकति यसको प्रक्रिया लामो छ। अरू निकायसँग पनि हामीले समन्वयन गर्नुपर्छ, यातायातसँग हामीसँग प्राविधिक, हाम्रो प्राविधिक यातायातको प्राविधिक कर्मचारी हामीसँग छैन, अरू निकायसँग पनि समन्वयन गरेर काम गर्नुपर्ने हुँदाखेरि यसको चाहिँ अलिकति समय चाहिँ लिन्छ। तर यसपालि हामीले चाहिँ अब छठ लगत चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लिलाम निकालेर चाहिँ यार्डलाई अलिकति खाली गर्ने सोचमा छौँ।
सर्लाही भन्सारमा करिब 600 को संख्यामा 2 पाङ्ग्रे र 25वटा 4 पाङ्ग्रे सवारी साधन रहेको कार्यालयले जनाएको छ। सुरक्षाकर्मीले भन्सार कार्यालयमा बुझाइएका सवारी साधन समयमै लिलाम नगर्दा सरकारको ठूलो रकम राजस्व गुम्ने देखिएको छ। भन्सार कार्यालयको पार्किङ क्षेत्रमा खुल्ला आकाशमुनि वर्षौंदेखि राखिएका सवारी साधनमाथि झारपात उम्रिएको छ। काठमाडौँ विश्वविद्यालय धुलीखेलमा अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन सुरु भएको छ। बहुजातीय साहित्य सम्बन्धी अन्तर्राष्ट्रिय संस्था मेलोको संयुक्त सहयोगमा विश्वविद्यालयमा 25औं अन्तर्राष्ट्रिय बहुजातीय साहित्य सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा साहित्य र प्राकृतिक परिवेशको सम्बन्धलाई प्रगाढ रूपले चित्रण गर्दै प्राकृतिक परिवेशको बुझाइले मानव जीवनमा के कस्ता प्रभाव पार्छन् भन्ने लगायतका विषयमा छलफल हुने काठमाडौँ विश्वविद्यालयका स्कुल अफ एजुकेसनका एसोसिएट डिन प्राध्यापक हेमराज काफ्लेले बताए। यस प्रकारको अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन नेपालमा पहिलो पटक आयोजना गरिएको विश्वविद्यालयले जनाएको छ। सम्मेलनले साहित्य, संस्कृति लगायत परिस्थिति र परिवेशको सम्बन्धलाई नयाँ बौद्धिक दृष्टिकोणबाट हेर्दै मानव संस्कृति र पर्यावरणको सम्बन्धको खोज र विश्लेषणमा नयाँ दिशा दिने विश्वास लिएको काठमाडौँ विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्टका डिन प्राध्यापक विजय केसीले बताए। सम्मेलनमा करिब 80 राष्ट्रिय र 120 अन्तर्राष्ट्रिय गरी जम्मा 200 सहभागीहरू रहनेछन्। करिब 120वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। सम्मेलनमा पहाड र पर्वतारोहण, समतल क्षेत्र र सम्भावनाहरू, मरुभूमि, उजाडपन, रहस्य, जोखिम, नदी र तिनीहरूका प्रतिबिम्बहरू, महासागरहरू तथा नियात्रा जस्ता विषयहरू समेत समेटिएका छन्। सम्मेलनमा साहित्य र यसको प्रकृतिसँगको सम्बन्धमा केन्द्रित रहेर प्राध्यापक कृष्णचन्द्र शर्मा, प्राध्यापक आनन्द शर्मा, प्राध्यापक रामचन्द्र पौडेल र प्राध्यापक जीवलाल सापकोटा लगायतको समूह बीच छलफल हुनेछ। सम्मेलन 13 गतेसम्म 3 दिन सञ्चालन हुनेछ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 ले निशुल्क पशु बीमा कार्यक्रम सुरु गरेको छ। बीमा कार्यक्रमले कृषकहरूको जोखिम न्यूनीकरण गर्दै पशुपालनमा थप प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। ओडाले यो योजना लागू गरेसँगै स्थानीय कृषकहरू खुसी भएका छन्।
कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 ले निशुल्क पशु बीमा कार्यक्रम सञ्चालन गरेको छ। दुग्ध उत्पादन गरी कृषकहरूको आय आर्जन अभिवृद्धि गर्ने उद्देश्यका साथ किसानहरूका गाई भैँसीमा निशुल्क पशु बीमा कार्यक्रम सञ्चालन गरेको हो। किसानहरूलाई गाई भैँसीको मृत्युका कारण आर्थिक भार नपरोस् भनी निशुल्क बीमा कार्यक्रम सञ्चालन गरेको वडा अध्यक्ष सन्तोष कुमार ओलीले बताए।
भैँसी मर्यो तपाईँको, ल राति बाँधेको भैँसी बिहान तपाईँको चाहिँ खै साँपले टोकेर पनि मर्या हुन्छ। मेरै अस्ति तपाईँको घरदेखि तलतिर पनि एकजना त्यस्तै घटना घट्यो। यो मैले सबै बुझेर के गरेँ भने चाहिँ तपाईँ दुध दिने गाई भैँसी अब तपाईँ सबै यिनीहरूलाई चाहिँ बिमा गर्ने मैले योजना ल्याएको छु। यो बराबर के छ तपाईँको 1 लाख बराबरको बिमा हामीले गरिदिने हो। 1 लाख बराबरको भैँसी या गाई मरेको खण्डमा हजुरको चाहिँ 90,000 बराबरको चाहिँ तपाईँ उहाँहरूले पैसा पाउनुहुन्छ।
ओडाले निशुल्क पशु बीमा कार्यक्रम सञ्चालन गर्दा किसानहरू हर्षित भएका छन्। जोखिम घटाउने हुँदा किसानहरूका लागि बीमा कार्यक्रम निकै लाभदायक भएको किसानहरूले बताएका छन्।
भैँसी पालन, गाई पालन गर्ने किसानहरूको लागि एकदम राम्रो कार्यक्रम हो। यो सायद यो सुदूरपश्चिमकै पहिलो उदाहरणीय काम होला। लम्कीचुवा नगरपालिका वडा नम्बर 2 ले यो कार्यक्रम ल्याएको छ।
पशुको मृत्यु भएमा बीमा रकमको 90% क्षतिपूर्ति, बाँझोपन देखिएमा 50% र थुनेलो भएमा 30% क्षतिपूर्ति किसानले बीमाबाट प्राप्त गर्नेछन्। पशुको बीमा सँगसँगै किसानको पनि 2 लाख बराबरको बीमा सुरक्षित हुनेछ।
पशु मालिकको पनि के हुन्छ, दुर्घटना हैन, पर्सनल एक्सिडेन्टल इन्सुरेन्स हामीले यसैभित्र कभरेज गरे हुन्छ। भोलि पशुको त केही भएन मानव जीवन, तर पशु मालिक घाँस काट्ने बेलामा सर्पले टोकेर दुर्घटनाबाट मृत्यु भयो, पशुसँगै पशु मालिकको पनि एक्सिडेन्टल इन्सुरेन्स चाहिँ हुन्छ, दुर्घटना बिमा। त्यो 2 लाख बराबरको उसले चाहिँ पाउने हो। भोलि दुर्घटना बापत उहाँको मृत्यु भयो भने पशु मालिकले 2 लाखसम्म चाहिँ कभरेज गर्छ यसमा।
कृषकहरूको हित तथा कृषि विकासलाई गति दिन नेपालमा 2069 सालमा बाली तथा पशुपन्छी बीमा कार्यक्रम सुरु भएको थियो। बीमा गर्दा 80% संघीय सरकारको र 20% कृषकको लगानी हुनुपर्ने व्यवस्था रहेको छ। सोही 20% ओडा कार्यालयले तिर्ने गरी निशुल्क बीमा कार्यक्रम सुरु भएको हो। यो कार्यक्रमबाट ओडाका 200 देखि 250 जना कृषकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू चाट सुखद खबरको। रोजगारीका लागि भारत जाने लहर चल्ने गरेको डोटीमा एक युवाले तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहेका छन्। आदर्श गाउँपालिका 1 का 23 वर्षीय मुकुन्द अवस्थी 3 वर्षे कृषि विज्ञान अध्ययनपछि गाउँमै तरकारी खेतीमा रमाइरहेका हुन्। विदेश जाने योजना स्थगित गरेर 12 रोपनी जमिनमा तरकारी खेती थालेका अवस्थीले राम्रो आम्दानी गरिरहेका छन्।
सुरुमा चाहिँ मलाई अलिकति समस्या भयो बजार खोज्नको लागि, किनिदिनुहोस् भनेर लैजानु पर्ने अवस्था थियो। त्यसपछि बिस्तारै उहाँहरूले चाहिँ रुचाइदिनु भयो क्या, उपभोक्ताहरूले हाम्रो उत्पादनलाई चाहिँ रुचाइदिनु भयो होइन। त्यसपछि अहिले माग धान्न पनि सकिरहेको छैन। अहिले दैनिक रूपमा हाम्रो 8-10 क्रेट गइरहेको हुन्छ। एक क्रेटमा 20 केजीको हिसाब गर्दाखेरि त्यही 1.5-2 क्विन्टलको रेसियोमा हाम्रो गइरहेको हुन्छ। अहिले बजारमा चाहिँ मूल्य पनि एकदमै राम्रो नै छ सर, त्यही 50 भन्दा माथि नै छ। अब दसैँ तिहारसम्म राम्रै हुन्छ होला। अहिले उत्पादन पनि राम्रै भइरहेको छ।
अवस्थीले मुख्य रूपमा गोलभेडा, बन्दा, काउली, खुर्सानी खेती गरिरहेका छन्। मुकुन्दले दाजुभाइ बहुद्देश्य कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर 25वटा प्लास्टिक टनेलमा तरकारी खेती गरिरहेका हुन्। तरकारी खेतीका लागि अवस्थीलाई कृषि ज्ञान केन्द्रले पनि सहयोग गरेको छ।
टनेलमा चाहिँ हाम्रो चाहिँ पाइपबाट सिँचाइ गर्नु भएको थियो र उहाँले ठुलो स्केलमा गर्ने बित्तिकै मैले उहाँलाई नवीनतम प्रविधिमा जानुपर्छ भनेर उहाँलाई सुझाव दिएँ, जसमा हामीले थोपा सिँचाइ तपाईँ देख्नुहुन्छ यो चाहिँ एकैचोटि उहाँले चाहिँ एकैचोटि हामीले चाहिँ थोपा सिँचाइ सबै टनेलमा चाहिँ जाने हिसाबले हामीले स्वचालित प्रणालीको सिँचाइ भन्छ हामी यसलाई, त्यो चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ थोपा सिँचाइ। र उहाँको ट्याङ्की बनाउनको लागि थोपा सिँचाइ र हाम्रो 15-17वटा चाहिँ टनेलको लागि चाहिँ हामीले वृहत एवं विशेष उत्पादन कार्यक्रमबाट सहयोग गऱ्यौँ।
गत वर्ष 10वटा टनेलमा करिब 9 लाख बराबरको तरकारी बिक्री अवस्थी परिवारले गरेको थियो। यो वर्ष 25वटा टनेलमा खेती विस्तार गरेकाले आम्दानी पनि दोब्बर हुने अपेक्षा उनको छ। तरकारी उत्पादन भएपछि बजारको समस्या नभएपछि सडक जीर्ण हुँदा भने किसान मारमा रहेका छन्। बाटो दीर्घकालसम्म चल्ने बनाउने आश्वासन भने जनप्रतिनिधिले दिएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। आज सेप्टेम्बर 27 अर्थात् 45औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। दिवसलाई उल्लासमय बनाउन पर्यटन क्षेत्रसँग सरोकार राख्ने निकायले समन्वयका साथ विभिन्न कार्यक्रम गरी यो दिवसलाई भव्य रूपमा मनाउन लागि हो। नेपालमा पर्यटन र शान्ति भन्ने नाराका साथ दिवस मनाउन लागि हो। दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आएका पर्यटकलाई स्वागत, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई सम्मान, प्रभात फेरी, रक्तदान लगायत कार्यक्रम हुँदैछन्। दिवसकै सन्दर्भमा प्रसिद्ध पर्यटकीय क्षेत्र ठमेलमा आज ठमेल नख महोत्सव हुँदैछ। ठमेलको पर्यटनलाई चलायमान बनाउने उद्देश्यले महोत्सव आयोजना गर्न लागि हो। विश्व पर्यटन दिवस प्रत्येक वर्ष सेप्टेम्बर 27 तारिकका दिन मनाइन्छ। सन् 1980 देखि संयुक्त राष्ट्र विश्व पर्यटन संगठन WTO September 27लाई विश्व पर्यटन दिवसका रूपमा मनाउँदै आएको छ। दिवसको उद्देश्य अन्तर्राष्ट्रिय समुदायको सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक मूल्यहरूलाई प्रभाव पार्न पर्यटनको महत्त्वबारे चेतना जगाउनु रहेको छ। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023मा 10,14,882 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2024को पहिलो 8 महिनामा 7,20,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपालमा अब यो वर्षको पर्यटकीय सिजन सुरु हुँदैछ। नेपाल बंगलादेश संयुक्त निर्देशक समितिको बैठक असोज 15 र 16 गते हुने भएको छ। नेपालबाट बंगलादेश जाने विद्युत सम्झौताको हस्ताक्षर अघि ऊर्जा सचिव स्तरीय बैठक हुने भएको हो। दुई दिने बैठकपछि असोज 27मा हस्ताक्षरको कार्यतालिका तय भएको हो। प्रत्येक 6-6 महिनामा बस्ने भनिएको बैठक झण्डै 1.5 वर्षपछि बस्न लागेको हो। बंगलादेशले नेपालबाट लैजाने 40 मेगावाट विद्युत सम्झौतामा हस्ताक्षर गर्ने भएको हो। यसअघि नै हस्ताक्षर गर्ने तय भए पनि बंगलादेशमा भएको आन्दोलनका कारण रोकिएको थियो। तत्कालीन शेख हसिना नेतृत्वको सरकार हुँदा साउन 13 गते सम्झौता हुने तय थियो। पहिलो पटक तेस्रो देश विद्युत निर्यातका लागि तयार रहेको र यो नेपालको ऊर्जा क्षेत्रको लागि ऐतिहासिक हुने अपेक्षा गरिएको छ। अबको पालो कृषि खबर। रूपन्देहीको लुम्बिनी विशिष्टीकृत सहकारी संघले तिलोत्तमा 6 पश्चिम पवनीमा दुग्ध प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको छ। बृहत व्यावसायिक कार्य अन्तर्गत 141 सहकारी संस्थाको संलग्नतामा प्रशोधन केन्द्र सञ्चालनमा ल्याइएको हो। असोज 1 गतेदेखि परीक्षण उत्पादन सुरु गरेको केन्द्रले दशैंपछि नियमित दुधजन्य पदार्थ बिक्रीको लक्ष्य राखेको छ।
भैरुवा, बुटोल, अब रूपन्देही लगायत नजिकको छिमेकी कपिलवस्तु, नवलपरासी, अब त्यसको साथसाथै अब विभिन्न त्यो भित्र पनि हेऱ्यौँ भने अब रूपन्देही जिल्ला भनेको सम्भावना नै धेरै बोकेको जिल्ला। अब यसमा खास गरी अब लुम्बिनी, त्यसपछि आएर पर्यटन क्षेत्र र साथसाथै होटेलहरू पनि 200 भन्दा बढी होटेलहरू आबद्ध। अब सबैलाई यो गुणस्तरीय भनौँ न यहाँबाट उत्पादन हुने कुराहरू गुणस्तरीय सुनिश्चितता गरेर बजारमा गयो भने सम्भावना धेरै छ।
2077मा स्थापना भएको संस्थाले आधुनिक प्रविधि अनुसार दुग्धजन्य पदार्थ उत्पादन थालेको हो। उपभोक्ताको सुविधाको लागि मिल्क एटिएम प्रविधिबाट समेत दुध प्राप्त गर्ने व्यवस्था गर्न लागि छ।
हामीले चाहिँ दुधको कलेक्सन भनेको आफ्नो सेयर सदस्यहरूबाट नै कलेक्सन गर्नेछौँ र यसबाट परिकारहरू चाहिँ अहिले चाहिँ फर्स्ट चरणमा चाहिँ नि दुध, दही, मही, घिउ, नौनी घिउ, खुवा, आइसक्रिम बन्नेछ।
खुल्ला दुग्ध बढी प्रयोग भइरहेका बेला प्लान्ट स्थापनापछि उपभोक्ताले जीवाणुरहित प्याकेट दुध मिल्क एटिएम मार्फत पाउनेछन्।
कुल 14 करोड लगानी भएको प्रशोधन केन्द्रमा दुध, दही, घिउ, पनिर, आइसक्रिम, नौनी लगायतका पदार्थ उत्पादन गर्ने लक्ष्य सञ्चालकको छ। लुम्बिनी प्रदेशका केही ठाउँमा बिक्री केन्द्र राखेर सेयर सदस्य र सर्वसाधारणलाई समेत सुविधा दिने तयारी छ। प्रति घण्टा 2000 लिटर दुध र 1000 लिटर दही लगायत दुग्धजन्य पदार्थ उत्पादन गर्ने क्षमता रहेको यहाँ हाल 8 जना महिला र 8 पुरुष गरी 16 जनाले प्रत्यक्ष रोजगार पाएका छन्। किसान भेन्चरले होटेल मनाङको सहकार्यमा स्याउ मेला आयोजना गर्ने भएको छ। असोज 17 देखि अर्थात् दशैंको घटस्थापनादेखि सुरु हुने सो मेला 3 दिनसम्म चल्ने भेन्चरले जनाएको छ। नेपालमा उत्पादित स्याउले विभिन्न कारणले बिक्री वितरण नभइरहेको अवस्थालाई ध्यानमा राख्दै यो मेलाले स्याउको बजारीकरणमा सहयोग पुर्याउने विश्वास आयोजकको छ। मेला ठमेलस्थित होटेल मनाङमा आयोजना हुनेछ। नेपाल एप्पल फेस्ट 2024 नाम दिएको सो मेलामा जुम्ला, हुम्ला, बाजुरा, मनाङ, मुस्ताङ, जाजरकोट सहित विभिन्न जिल्लामा उत्पादन भएका 15 प्रकारका स्याउ प्रदर्शन गरिने भएको छ। किसानलाई स्याउ उत्पादनतर्फ आकर्षित गर्न तथा स्याउको बजारीकरणका लागि यो मेला आयोजना गरिएको हो। नेपालमा red delicious, royal delicious, golden delicious, Richa red delicious, Granny Smith, McIntosh, Jonathan, Fuji, Vance delicious, red gold, red chief, red spur, bell spur जातका स्याउ उत्पादन हुन्छन्। मध्यम चिसोमा Crispen, red June, Cox orange Pippin, king of Pippin जातका स्याउ उत्पादन हुन्छ भने कम चिसोमा अन्ना, भेरिड ब्युटी जातका स्याउ उत्पादन हुन्छ। नेपालमा पर्याप्त उत्पादन भए पनि 90% स्याउ चीन, भारत लगायतका देशबाट आयात हुने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालमा 1 अर्ब 38 करोड रुपैयाँ भन्दा बढीको स्याउ आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। भन्सार विभागका अनुसार भदौ मसान्तमा 1,34,77,759 केजी स्याउ आयात भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अमेरिकाको टेक्सस राज्यको ग्रान्ड फेरी सहरमा नेपालले अमेरिकासँग 3 T20I series खेल्ने भएको छ। अमेरिका र स्कटल्यान्ड सम्मिलित आईसीसी विश्वकप लिग 2 ODI series खेल्न अमेरिका आउन लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले त्यसअघि अमेरिकासँग T20 series खेल्ने भएको हो। ग्रान्ड पेरी क्रिकेट स्टेडियममा हुने T20 cricket श्रृङ्खला अक्टोबर 17 देखि अक्टोबर 20 सम्म हुनेछ। T20 सिरिजपछि नेपालले अक्टोबर 25 देखि नोभेम्बर 4 सम्म हुने लिग 2 सिरिज खेल्नेछ। USA क्रिकेटले प्रेस विज्ञप्ति जारी गर्दै नेपाल र अमेरिका बीचको T20 cricket series र त्यसपछिको लिस्ट 2 को त्रिकोणात्मक सिरिजको जानकारी गराएको छ। दुवै सिरिजका लागि USA क्रिकेटले टिकट बिक्री समेत खुल्ला गरेको छ। टिकट दर खेल अनुसार अमेरिकी 10 देखि $15 राखिएको छ। यसैगरी नेपाल, अमेरिका र स्कटल्यान्ड लिग 2 सिरिजको पहिलो खेल अमेरिका र स्कटल्यान्डको बीचमा 25 अक्टोबरमा हुनेछ। दोस्रो खेल नेपाल र अमेरिका बीचमा अक्टोबर 27मा, तेस्रो खेल नेपाल र स्कटल्यान्ड बीच अक्टोबर 29मा हुनेछ। चौथो खेल अमेरिका र स्कटल्यान्ड बीच अक्टोबर 31मा, पाँचौं खेल नेपाल र अमेरिकाको बीचमा नोभेम्बर 2मा र अन्तिम खेल नेपाल र स्कटल्यान्डको बीचमा नोभेम्बर 4मा हुनेछ। नेपालको राष्ट्रिय क्रिकेट टोली अक्टोबरको दोस्रो सातासम्म अमेरिका पुगिसक्ने बताइएको छ। हाल क्यानाडामा रहेको नेपाली राष्ट्रिय टोलीले ओमान र क्यानाडासँगको लिग 2 सिरिज खेलेको थियो। अबको पालो खास खास खबर। सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान बनाएको छ। छापावाला सुन तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 1,61,200 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने प्रति तोला 1,955 रुपैयाँमा स्थिर रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र राष्ट्रसङ्घीय उपमहासचिव तथा महिला विभागकी कार्यकारी निर्देशक सीमा शमी स्कन्दर बहुसबीच भेटवार्ता भएको छ। भेटमा मन्त्री राणाले लैङ्गिक समानताका लागि नेपाल युएन वुमनसँग मिलेर काम गर्न सदैव तत्पर रहेको बताएकी छन्। समसामयिक राजनीतिक गतिविधि, पार्टीका नेताहरूको चीन भ्रमण, राष्ट्रिय भेलाको समीक्षा, स्थानीय तह उपनिर्वाचन र महाधिवेशनबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। आइतबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक आह्वान भएको हो।
सर्वोच्च अदालतले 159 अधिवक्ताहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठसहित सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको बिहिबार बसेको पूर्ण बैठकले डाक्टर दिनमणि पोखरेल, खम्मा बहादुर खाती, डाक्टर भीमार्जुन आचार्य, बाबुराम दाहाल, ज्योति बानिया लगायतलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने निर्णय गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर साधारणतया बदलिरही हल्कादेखि भारी वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त 5:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।